हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल पौष महिनाको 13 गते शनिबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2024 डिसेम्बर महिनाको 28 तारिक आज शनि प्रदोष व्रत परेका छन्। प्रदोष व्रत विशेष गरेर शिवजीको प्रिय व्रत अन्तर्गतमा पर्दछ। शिवजी एक पारिवारिक गृहस्थ जीवनलाई विशिष्ट बनाउने विशिष्ट देवता देवाधिदेव महादेव हुनुहुन्छ र शिवजीको महादेवको आशीर्वाद रह्यो भने पारिवारिक माहौल सृजना गर्नमा बडो साथ सहयोग समर्थन मिल्नेछ। किनभने शिवजीको परिवारमा सन्तान छन्, सवारी साधन छन्, खुसियाली छ, तर बेमेल स्थितिका पारिवारिक स्थिति छ, तर पनि मिलेर बस्न सकेका छन्। यसो भएका कारणले गर्दा शिवजीको परिवारको यसरी प्रदोष व्रतहरू बस्नु विद्याका लागि पनि राम्रो, पारिवारिक माहौललाई सृजना गर्नका लागि पनि बढी मात्रामा राम्रो। यस किसिमको कुराकानी जोड्यौँ। सँगसँगै आज पौष कृष्ण त्रयोदशी तिथि पर्दैछन्। नेपाल सम्बत 1145 थिन्लागा त्रयोदशी, गर करण, अनुराधा नक्षत्र, शूल योग र वृश्चिक राशिमा चन्द्रमा। वृश्चिक राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि वृश्चिक नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि वृश्चिक नै रहन्छ। आज जन्मने शिशुको आद्य दशा, सुरुको दशा चाहिँ शनि आद्य दशा रहने भएका कारणले गर्दा धातु प्रिय, फलाम, IT, information टेक्नोलोजीको काम गर्न रुचाउने रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि शनिको मन्त्र ओम शम शनिश्चराय नमः यो मन्त्र पढ्यो भने आजका शिशुहरूले खुब धेरै प्रगति उन्नति गर्न सक्छन्। सँगसँगै भ्रामरी दशा रहेका कारणले गर्दा अलिक चञ्चल स्वभाव हुन्छ कि भन्ने सङ्केत गर्दछ। मन्त्र पढ्न सक्नुहुन्छ, पढाउन सक्नुहुन्छ। ओम भ्रामरी जगत्ताम अधीश्वरी भ्रामरी क्लिम स्वाहा यो मन्त्र पढाउन सक्नुहुन्छ र शिशुलाई सुनाइदिन सक्नुहुन्छ। र सँगसँगै हामी दैनिक रूपमा कुण्डली विश्लेषण अन्तर्गतमा केही केही नयाँ नयाँ जानकारी दिँदैछौँ। शनि ग्रह, आज शनिबारको दिनमा शनि ग्रहसँग जोडिएर केही केही नयाँ जानकारी गराउँदैछौँ। शनि ग्रह चाहिँ 10 को अङ्कमा र 11 को अङ्कमा स्वगृही भएर बलवान हुन्छन् र 7 को अङ्कमा उच्च भएर बलवान हुन्छन्। अनि कुण्डलीको कोठाहरू मध्येमा कुन कोठाको मालिक ग्रह राम्रो र कुन कोठाको मालिक ग्रह नराम्रो भन्ने बुझिन्छ, हानिकारक हुन् कि फाइदाजनक हुन्, त्यसका आधारमा तपाईँले धातुसँग जोडिएको काम कारवाही गर्न सक्नुहुन्छ। सकारात्मक छन्, बलवान छन् भने मात्रै धातु, फलाम, सवारी साधन, हार्डवेयर कम्पनी वा IT related सब्जेक्टमा तपाईँले छलाङ मार्न सक्नुहुन्छ। यस्तो किसिमको कुराकानी रहेको छ। पेसासँग जोडिएको छ, आयसँग जोडिएको छ, भाग्यसँग जोडिएको छ, कसो न कसो सम्बन्ध बनाएको छ भने शनि ग्रहले तपाईँलाई कसो न कसो दिएरै छोड्छ, विशिष्ट कुरा दिएरै छोड्छ। यस किसिमको कुराकानी जोड्यौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि भौतिक साधन जुट्नेछन् र दिगो फाइदा हुने काम सुरु हुन सक्छ। यात्राको पनि योग रहेको छ। रोकिएका काम बन्नेछन् भने दिगो आम्दानी हुने काम सुरु गर्न सकिनेछ। यात्राको योग रहेको छ। दिउँसो पख पनि श्रमको उचित मूल्य प्राप्त गर्न सकिनेछ। लगनशीलताले काममा उत्साह जगाउनेछ।
वृष राशि,
वृष राशिका लागि दाम्पत्य जीवन रमाइलो रहनेछ। आम्दानी प्रशस्तै बढ्नेछ। विभिन्न भौतिक साधन जुट्नेछन्। कृषि तथा पशुपालनमा पनि बढोत्तरी हुनेछ। विभिन्न अवसरले पछ्याउनेछन्। सहयोगीहरूको साथ पाइनाले अप्ठ्यारा कामहरू पनि सजिलै पुरा हुनेछन्।
मिथुन राशि,
मिथुन राशिका लागि व्यावसायिक काममा खर्च बढ्नेछ। अरूका काममा महत्त्वपूर्ण समय बित्न सक्छ। बोलीको गलत अर्थ लाग्नाले विवादमा परिएला। केही अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु पर्ला। विवादमा परिनुका साथै सहयोगीहरू प्रतिस्पर्धीका रूपमा उत्रन सक्छन्, यो कुरा विचार गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि बाध्यतापूर्ण काममै समय बित्न सक्छ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइएला। नजिकका साथीभाइ टाढिन सक्छन्। आँटेका काम बिस्तारै भए पनि सम्पन्न हुनेछन्। आफन्तहरू टाढिनेछन् भने सहयोगीले समेत साथ छाड्ने देखिन्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि अतिथिको रूपमा सम्मान गर्ने अवसर पाइएला। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। सहयोगीहरू जुट्नाले काममा उत्साह थपिनेछ। खर्च भए पनि लामो यात्रा गर्ने अवसर जुट्न सक्छ। मान सम्मान र प्रतिष्ठा कमाउने बेला छ। राजनीति र नोकरीमा पनि प्रसिद्धि बढ्ने समय छ।
कन्या राशि,
कन्या राशिका लागि आफ्नो प्रतिभा अरूलाई देखाउन सकिनेछ। गुरुजनको विशेष सहयोग जुट्नेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। दिगो फाइदा हुने काम र जिम्मेवारी हात पार्ने मौका छ। साथै रोकिएका काम बन्नेछन्।
तुला राशि,
तुला राशिका लागि स्वास्थ्य कमजोर रहनाले सोचे जति काम गर्न नसकिएला, तर जिम्मेवारी भने बढी नै रहनेछ। हतारको निर्णयले पछि धोका हुनेछ। स्वास्थ्यमा होस पुर्याउनुहोला। मौसमी रुगाखोकी, टाउको तथा आँखासँग सम्बन्धित समस्याले सताउन सक्छ। सावधान रहनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि बौद्धिक कार्यबाट धन लाभ हुनेछ। प्रयत्न गरेका काम ढिलै भए पनि पूरा हुनेछन्। रोकिएका काम बन्नुका साथै व्यवसायबाट राम्रो फाइदा हुनेछ। आँटेका काम पूरा हुनेछन्। टाढाका शुभचिन्तकहरूले साथ दिनेछन्। कामको सन्दर्भमा उच्च व्यक्तित्वसँग भेटघाट हुनेछ। हामीसँगबाट चिना कुण्डली हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बर 9841405073, यसमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ वा विदेशबाट हुनुहुन्छ भने वाट्सएप भाइबरमा सन्देश पठाउन सक्नुहुन्छ। यही नम्बर हो 9841405073। यसमा तपाईले गुगलमा सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ।
धनु राशि,
धनु राशिका लागि प्रियजनसँगको भेटघाटले दिन रमाइलो रहनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। सहयोगीहरूले साथ र हौसला दिनेछन्। प्रतिस्पर्धीहरूलाई उछिन्न सकिनेछ। समय लाभदायक देखिन्छ। व्यावसायिक काममा प्रशस्त फाइदा हुनेछ।
मकर राशि,
मकर राशिका लागि कामका लागि गरिएको भ्रमणमा समय मात्र बित्नुका साथै समस्या थपिन सक्छ। व्यापार व्यवसायमा विशेष लाभ लिने समय छ। व्यावसायिक यात्राको सम्भावना छ। व्यवसायबाट सोचेको लाभ मिल्नेछ भने अरूको मन जितेर अवसर हात पार्न सकिनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि सानातिना काम र घरेलु समस्यामै अल्झनु पर्ने देखिन्छ। स्वास्थ्यगत समस्याले पनि सताउने देखिन्छ। भेटघाटमा अल्मलिनाले कामलाई बाधा पुग्नेछ। घरायसी समस्याले पनि सताउनेछ। आकस्मिक खर्च बढ्नेछ। अर्थभावले बन्न लागेको काम पनि स्थगित हुन सक्छ। यो कुरा विचार गर्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि विद्यामा कमजोरी र लेनदेनमा विवाद होला। व्यावसायिक काममा पनि विभिन्न समस्या आउन सक्छन्। आँटेका काम मुस्किलले बन्नेछन्। खर्च बढ्नुका साथै पैसाको अभावले काम रोकिन सक्छ। आश्वासन दिनेहरूले झुक्क्याउन सक्छन्। भौतिक साधनको क्षति हुने समय छ। विचार पुर्याउनुहोला। अब हामी सुरुवात गर्छौं 81 साल पौष महिनाको 13 गते शनिबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने र विशेष काममा सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँदैछौँ। अभिजित मुहुर्त राम्रो समय चाहिँ बिहानको 11:44 दिउँसो 12:26 रहन्छन्। अर्को राम्रो ब्रह्म मुहुर्त राम्रो समय चाहिँ बिहानको 5:28 देखि 6:07 रहन्छन्। यो समयमा विशेष काम, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, भगवानलाई पूजा गर्ने, आराधना गर्ने काम, हे भगवान काम बनोस् भन्ने काम गर्नुभयो भने राम्रो हुन्छ भने राहु काल खराब समय चाहिँ बिहानको 9:30 देखि 10:47 रहन्छन्। यमघण्टक काल अर्को खराब समय चाहिँ दिउँसोको 1:22 देखि दिउँसोको 2:40 रहन्छन् र गुलिक काल खराब समय चाहिँ बिहानको 6:55 देखि बिहानको 8:12 रहन्छन्। यो समयमा विशेष सावधानी अपनाउनुहोला। सँगसँगै आज चन्द्रमाको दिशा उत्तर दिशामा रहेका कारणले गर्दा घरबाट केही समय उत्तर दिशा जानु अनि त्यहाँबाट तपाईँ आफ्नो गन्तव्यमा जानुभयो भने विशेष राम्रो रहन्छ। र सँगसँगै आज बारशूल, नक्षत्रशूल, तिथिशूल, घातशूल परेका कारणले गर्दा उत्तर दिशाबाट नै यात्रामा जानुभयो भने र दोह the सेवन गर्दै खाँदै जानुभयो भने ठुलो दुर्घटनाको दोषबाट बच्न सक्नुहुनेछ। दैनिक रातका बार बेला रहन्छन्, दैनिक होराहरू रहन्छन्। कुन कामका लागि कुन होरा तपाईले हेर्ने त्यो कुरा विचार गरेर त्यो होराको समयमा तपाईँ काममा जुट्नुभयो भने जीवनमा कहिले पनि पछि पर्नु पर्दैन। रातको पनि होरा रहन्छन्, त्यो समयमा यो होरा हेरेर विचार गर्दै गर्दै यात्रामा जानुभयो भने राम्रो हुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले निला खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ। साथै तिल, मांस वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताउँछ। अत्यावश्यकीय काममा यात्रामा जाँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर, मस्जिद, चैत्य, गुम्बा तपाईले पूजा गर्ने जे छ दैनिक परिक्रमा गर्नु, पूजा गर्ने किसिमका कुनै पनि बिरुवाहरू रहेका छन् भने पानी लगाउनु, माग्ने मान्छे, गरिब दुखी केटाकेटीलाई खुसी बनाएर यात्रामा जानु, यात्रा सफल बन्नेछ। तपाईले सोच्नुभएको राम्रो काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईले सोच्नुभएको राम्रो काम अवश्य बनोस्, फलोस् फुलोस्, सप्रियोस्, यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। साहित्य जुरेका राम्रा कामहरूमा गीत संगीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम जस्ता लेनदेन जस्ता कामहरू आजलाई फाप्दछन्, राम्रो हुन्छ। अब हामी सुरुवात गर्छौँ आजको विशेष कुरा गोप्य दान। यसका बारेमा विशेष महत्व रहन्छ। कुनै पनि कुराको दान गरेको कुरा तपाईले अरूलाई सुनाउन थाल्नुभयो भने सम्झनुहोस् 50% पुण्य तपाईले खर्च गर्नुभयो। पुण्य पनि कमाई हो, पाप पनि कमाई हो। पाप पुण्य कर्मबाट घट्दै घट्दै जान्छ वा तपाईको ऋणात्मक धन हो, पाप धनात्मक धन हो पुण्य। पापको मात्रा धेरै छ कि पुण्यको मात्रा धेरै छ, तपाईको ऋण धेरै छ कि धन धेरै छ भन्ने कुरा रहे जस्तै तपाईले अरूलाई पुण्य गरेको कुरा सुनाउनु भयो भने त्यो घट्यो, त्यो ऋणात्मक गयो, त्यसमा पनि 50% गयो। यस अर्थमा पुण्य गरेको कुरा समूहमा सुनाउन थाल्नुभयो, स्टेजमा बसेर पुरा सुनाउन थाल्नुभयो भने त्यो 50 50 50 50, एकजनाले सुन्यो भने 50, अर्कोले सुन्यो भने 50 गर्दाखेरि सबै सकियो। यस अर्थमा गोप्य दान, गुप्त दान चाहिँ तपाईको सञ्चित पुण्य हो, मुद्दती खातामा राखिएको सम्पत्ति जस्तो हो, अन्यथा तपाईको चल्ती खातामा राखेको पुण्य जस्तो त्यो खर्च भएर सकिन्छ। यस अर्थमा गोपनीयम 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 प्रयत्नतः तपाईले कहीँ कतै कसैलाई दान गर्नुहुन्छ भने जति सक्दो कसैलाई नसुनाइकन चाहिँ पुराका पुरा तपाईको पुण्य प्राप्त भयो। सुनाउने बित्तिकै आदि पुण्य घटो। श्रीमान श्रीमती, घर परिवार, इष्ट मित्र, नाता गोता, कहिलेकाहीँ गफ गर्दा गर्दै ए मैले त त्यहाँ दान दिएर आएँ गफिन थाल्नुभयो भने कति घटो, झ्याम्मै घटो। त्यसो हुँदाखेरि दान दिएको कुरा गोप्य रह्यो भने तपाईको सञ्चित रह्यो, भन्न थाल्नुभयो भने खर्च हुन थाल्यो। यस अर्थमा दान दिएको कुरालाई गोप्य राख्न सक्नु विशेष राम्रो हुन्छ। आज हामीले यो गोप्य दानका बारेमा कुराकानीमा जोड्यौं, किनभने हामीलाई यो प्रकृतिले धान दान दिएको दिएछ, अक्सिजन प्रकृतिले कति हो कति दिएको दिएछ, प्रकृतिले गएर अर्को धानलाई सुनाउँदैन। मैले त्यसको छोराछोरीलाई त्यसलाई मैले पाल दिएँ, मैले खानाकुरा खाना दिएँ, अर्कालाई सुनाउँदैन। गाई गोरुले दिनभरि जोत्न सघाइरहेको हुन्छ, उसले अर्कालाई सुनाउँदैन मैले उसलाई आज श्रम दान गरेँ भनेर। यस अर्थमा प्रकृतिको आन्तरिक नियम गोप्य हुन्छ दान सेवा। यस अर्थमा जति गोप्य राख्न सक्नुभयो त्यति नै पुण्यको भागीदारी हुनुभयो। जति अरूलाई सुनाउनु भयो त्यति नै त्यो पुण्य क्षति हुँदै गयो, खर्च हुँदै गयो। आजको विशेष कुरा यति नै। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।